कुनै पनि विकास हुन सक्दैन र शिक्षालाई अगाडि बढाउनु पर्छ भनेर यो तमुमे तालाई विशेष गरी अन्नपूर्ण माविमा यो शिक्षालाई कसरी चाहिँ गुणस्तर बढाउन सकिन्छ भन्ने अभिप्रायले यो एउटा नौलो खालको कार्यक्रम चाहिँ ल्याउनु भएको छ। र यो जो शिक्षा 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 भन्ने जुन कार्यक्रम छ तमुमे ताको अभियानमा सञ्चालन हुन गइराखेको यो कार्यक्रम नितान्त राम्रो कार्यक्रम चाहिँ मैले यो शब्द सुन्ने बित्तिकै मैले महसुस गरिराखेको छु। र यो कार्यक्रमको निम्ति धेरै दुःख कष्ट गरेर आफ्नो व्यस्ततालाई चाहिँ छाडेर आफ्नो धेरै कामहरूलाई चाहिँ छोडेर सिक्लेसम्म आइपुग्नु भएको छ। एकजना यस्तो व्यक्तित्वलाई हामीले आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाएका छौँ। उहाँको पुरानो घर धम्पुस, अहिले उहाँ पोखरामा बस्नुहुन्छ र पोखरामा बस्ने मात्र ठुलो कुरा होइन, उहाँ पोखरामा गनिने औँलामा गर्न सकिने केही त्यस्ता सफल व्यक्तित्वहरूमध्ये पर्नुहुन्छ। र उहाँ कम्प्युटर एसोसिएसन नेपालका महासचिव पनि हुनुहुन्छ, हिमालयन कम्प्युटर्सको पनि उहाँ प्रोभाइटर हुनुहुन्छ, लगायत थुप्रै थुप्रै सङ्घ संस्थामा उहाँ आबद्ध हुनुहुन्छ। आदरणीय जगनबहादुर गुरुङज्यूलाई म आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म सविनय अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई स्वागत सम्मान गरिदिनु होला। आजको यो कार्यक्रममा हामीले उहाँ जस्तो व्यक्तित्वलाई प्रमुख अतिथिको रूपमा पाउनु अन्नपूर्ण माविको निम्ति मात्र नभइकन सिङ्गो मादी गाउँपालिका र मादी गाउँपालिकाभित्रको यो वडा नम्बर 1 को निम्ति गर्वको विषय हो। हामी सबैजना यतिखेर गर्वले प्रफुल्लित छौँ, एकदमै खुसी छौँ। हामी उहाँको जो साथ छ सदैव पाइराखुन् भन्ने अपेक्षा पनि गरिराखेका छौँ र उहाँलाई हामीले भर्खरै प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिसकेका छौँ र सँगसँगै हामीले उहाँलाई स्वागत र सम्मान पनि गरिसकेका छौँ। र आजकै कार्यक्रममा फेरि हामीले अर्को यस्तो व्यक्तित्वलाई पाएका छौँ जसलाई हामीले यो सिक्लेसमा पहिलोचोटि देख्ने भेट्ने जुन अवसर मिलेको छ, यो अवसरको निम्ति पनि म फेरि एकचोटि तमुमे ता युनिट विशेष गरी हाम्रो युगबहादुर गुरुङलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा हामीले हाम्रो प्रमुख अतिथि जगनबहादुर गुरुङको श्रीमती जमुना गुरुङलाई पाएका छौँ। उहाँ कामना सेवा विकास ब्याङ्कका सञ्चालक र समाजसेवी हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी आजको हाम्रो यो तमुमै ताको अभियानमा सञ्चालन हुन गइराखेको शिक्षा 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 भन्ने जुन कार्यक्रम छ, यो कार्यक्रममा हामीले प्रमुख अतिथि जगनबहादुर गुरुङ, विशिष्ट अतिथि जमुना गुरुङलाई पाइसकेका छौँ। र सँगसँगै यो सिक्लेस कस्तो छ त, कस्तो ठाउँ रहेछ त, सिक्लेसमा मैले पनि भविष्यमा केही गर्न सक्छु कि भनेर उहाँहरू सँगसँगै उहाँहरूको सुपुत्री पनि आउनुभएको छ। श्रेया गुरुङलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरू, जगन गुरुङ जस्तो व्यक्तित्वलाई हामीले सिक्लेसमा पाएका छौँ। यो हाम्रो निम्ति सौभाग्यको कुरा हो र यो सौभाग्य जुराइदिनुमा महत्त्वपूर्ण भूमिका निभाउनु हुने सिक्लेसलाई विगत लामो समयदेखि प्रत्यक्ष अप्रत्यक्ष युगबहादुर गुरुङ, युग गुरुङ, उहाँको बहादुर, उहाँ एकदम बहादुर हुनुहुन्छ, त्यस्तो बहादुर चाहिँ भन्नै पर्ने हुन्छ है। युगबहादुर गुरुङज्यूलाई पनि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै गरी।